मृतकको परिचय राकेश भक्त पौडेल, उहाँ यहाँको एउटा निर्माण सम्बन्धी व्यवसायी हुनुहुन्छ। सबैसँग मिलेर बस्ने, कोहीसँग दुश्मनी नगर्ने, सबैसँग हाइलो राख्ने।
कति नम्बर वडाको हुनुहुन्छ?
हाम्रो 6 नम्बर वडा जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 6 का नगौलका वासी हुनुहुन्छ उहाँ। नभए हेक्का रहोस्, प्रशासनलाई पनि हेक्का रहोस् र सबैलाई म खबरदारी गर्न चाहन्छु, यो जितपुर हो। यहाँ एउटा सानो आन्दोलनलाई पनि ठुलो उग्र रूप लिएको हुनसक्छ। यहाँ टिप्परले मान्छे मार्दा टिप्परमा आगो लगाएर ड्राइभरलाई समातेर टिप्परमाथि फाल्ने कार्यक्रम हुन्छ यहाँ। यो ठाउँ त्यस्तो हो, यसलाई सामान्य रूपमा नहेरियोस्, यसलाई गहनभन्दा गहन अध्ययन गरेर यथाशीघ्र जे हो सार्वजनिक गरियोस्, होइन भने यसले ठुलो ठुलो क्षति भोग्न देश बाध्य हुनेछ। खबरदारी रहोस् भन्न चाहन्छु म।
बारा जिल्लाको जितपुर उपमहानगरपालिका वडा नम्बर 6 मा बस्ने निर्माण व्यवसायी राकेश भक्त पौडेललाई गत वैशाख 29 गते चुनावको सिलसिलामा छिमेकी चित्रबहादुर क्षेत्रीको घरमा बोलाएर हत्या गरेको मृतकका दाजु केदार भक्त पौडेलको आरोप छ। 31 दिनसम्म विभिन्न आश्वासन मात्र दिएर उचित न्याय नदिएकोले आन्दोलनको चरणहरू अगाडि बढाएको उनीहरूले बताए।
मेयर साहेब आउनुहोस् अगाडि, तपाईँ त बडा भन्दै हुनुहुन्थ्यो त म अगाडि बस्छु आन्दोलनमा। खोइ त उपमेयर साहेब, खोइ त डिएसपी साहेब, कता आउनु पर्यो नि। अस्तिको दिनमा समय लिनुभएको थियो। उचित न्याय दिएन भने आन्दोलनमा म अगाडि बस्छु। ल अब ल हाम्रो आन्दोलन जारी छ। ल साथीहरू, सत्य तथ्य, सत्य तथ्य, सत्य तथ्य, सत्य तथ्य, सत्य तथ्य। अपराध सार्वजनिक, अपराध अपराध भएको कारण, भएको कारण न्याय दबाउन, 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 न्याय दबाउन। सत्य तथ्य, सत्य तथ्य, सत्य तथ्य।
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो नाम केदार भक्त पौडेल, म मृतक मेरो कान्छो भाइ राकेश भक्त पौडेल हो। 2029 गते, वैशाख 29 गते चुनावको सिलसिलामा उसको प्रतिवादी चित्रबहादुर क्षेत्रीको घरमा चाहिँ उनलाई बोलाउँछन्। बोलाएर त्यहाँ खाजा नास्ता खान्छन्। अनि खाइसकेपछि अब बिहान अब कतिखेर उनलाई मृत्यु गर्यो, मार्यो। डाक्टरको पोस्टमार्टम रिपोर्ट अनुसार चाहिँ 2देखि 2:30सम्म मृत्यु भइसकेको छ। अनि त्यो मृत्युको कारण हामीलाई चाहिँ त्यसपछि त्यहाँबाट यिनीहरूले त्यो लास लिएर गएर अल्पाइन लिएर गए। अल्पाइन लिएर जाँदाखेरि अनि मलाई खबर आयो। खबर आएपछि म त्यहाँ अल्पाइन गएँ र मेरो भाइ जुन घरमा मृत्यु भयो त्यसको नजिकै मेरो काकाको घर छ, मेरो पनि घर छ, अर्को काकाको पनि घर छ। त्यसको जस्ट 200 मिटरमा मेरो आफ्नै घर पनि छ, भाइ बस्ने घर पनि छ। त्यो हुँदाहुँदै हामीलाई जानकारी नदिकन यसरी लास चाहिँ नि अल्पाइन लिएर आए। अल्पाइन लिएर आउँदाखेरि चाहिँ नि यहाँ नोमोर भनेर भनिसकेका छ डाक्टरले। त्यही पनि उनीहरूले फेरि बयदा लानु भनेर भनेको छ भनेर बयदा लिएर गए। यसरी चाहिँ नि लास के अरे मान्छे मारेर प्लान गरेर अनि यिनीहरूले त्यो के अरे त्यो मुद्दालाई अन्यत्र मोड्ने कोसिस गरे। त्यसपछि 11औँ दिनमा केटीले म माथि बलात्कार भयो भनेर चाहिँ केटीलाई प्रस्तुत गरे। फेरि कारवाही अलिकति सुरु भएको थियो, फेरि मानवाधिकारवादीहरू बोलाइदिए, मिडियाहरू बोलाइदिए, यिनीहरूले मात्र त्यो
बलात्कारीले भनेको छ मलाई यसो हातपात गर्न आयो, उसले भोलिपल्ट आएर टिकटक उसले
अर्को भाइ दाइ, अर्को दाइ हुनुहुन्छ उहाँ।
ए अलिकति यता आएर कुरा गर्नु।
जुन नानीले 11 दिनमा उनीहरूले प्रपञ्च गरेर खडा गर्यो त्यो नानीले भोलिपल्ट आएर ऊ आफू बुथमा बसेको छ, टिकटक बनाएको छ भने यो त एउटा के भने सबै हत्याराहरू बच्नको लागि एउटा समूह, एउटा झुन्ड र एउटा दल खडा गरेर यो हत्यालाई दबाउन कोसिस गरिँदैछ। घरभित्र मान्छे मारेर त्यसपछि रगतको पूर्ण रूपमा चाहिँ सम्पूर्ण चाहिँ तथ्य मेटाएर त्यसपछि हस्पिटल लगेको छ। हस्पिटल लाँदा हस्पिटल लाँदा मृतकको टाउकोमा लागेको चोटको कारणले मृत्यु भएको छ, तर त्यो टाउको चोट देखाइएको छैन।
कस्तो खालको हतियार प्रयोग भयो भन्ने कुरा गरिएको छ?
हस्पिटल केही सार्वजनिक गर्न चाहँदैन प्रहरी।
केही पनि सार्वजनिक गर्न चाहँदैन।
हाम्रो माग प्रहरीले घटना सार्वजनिक गरिदियोस् भन्ने मात्र हो। प्रहरीले अनुसन्धान गर्यो भने के गर्यो, 31 दिन भयो, के अनुसन्धान गर्यो, त्यो अनुसन्धानको चाहिँ बारेमा
तपाईँहरूले 31 दिनसम्म आन्दोलनलाई किन रोक्नुभयो?
आन्दोलन हामीले पटक पटक गर्यो। हामीलाई 7 दिनपछि भन्ने भने सिडिओ साहब, एसपी साहब, जिल्ला प्रमुखहरू, अरू न्यायका निकायका मान्छेहरू आएर पनि भने, तर उहाँहरूले कसैले पनि यो कुरालाई हामीलाई भन्नुभयो कि आश्वासन दिनुभयो, पटक पटक आश्वासन दियो, तर यो सम्पूर्ण चाहिँ यो मिलो मतोमा एउटा जालसाजी किसिमको काम भइरहेको छ। यो घटना।
यो घटना घटेको स्थानीयहरूले घटना घटिसकेको पछि 22 दिनसम्म चाहिँ स्थानीयहरूले संयमता अपनाएको देखिन्छ। प्रत्यक्ष रूपमा संयमता अपनाएको प्रशासन छ, हामीले न्याय खोज्ने प्रशासन हो, प्रशासन एउटा निकाय हो, ठिक छ, प्रशासनले केही गर्छ भन्ने जनप्रतिनिधि नयाँ चयन भएको छन्, उनीहरूले केही गर्छन् भन्ने आशले पर्खेर बसेको 22 दिनसम्म, 22 दिनसम्म पनि त्यस्ता केही कुराहरू नआइसकेपछि 22 दिनको दिन एउटा 300-400 मिटरको दूरीमा जुन पर्स भेटिएपछि पर्सलाई एउटा देखावटी तरिकाले इन्भेस्टिगेसन गरे जस्तो देखाएर कुकुर ल्याएर डुलाइने नचाहिँदो हरकत जुन गरिन्छ, त्यसपछि हामी सबैजना मिलेर स्थानीय आक्रोशित भएर आएर यही सडकमा यही ठाउँमा हामीले आन्दोलनका कार्यक्रमहरू अगाडि सारेकौँ। दिनभरि हामीले आन्दोलन गरिरहँदा कलैया हाम्रो सदरमुकाम कलैयाबाट एसपी साहेब र हाम्रा जिल्ला हाम्रा अधिकारी आउनलाई बिहान 11 बजे हामीले खबर गर्दा उहाँहरू बेलुका 5:30 बजे आइपुग्नुभयो, जबकि आधी घन्टाको बाटो छैन, 5.5 घन्टा उहाँ के काममा अड्किनुभयो? पहिलो प्रश्न त्यो। हाम्रो यहाँ कार्यक्रम भइरहँदा उपमेयरज्यूले आएर प्रत्यक्ष रूपमा जिम्मा लिनुभएको थियो, यदि एक हप्तासम्म कार्यक्रम तपाईँको सत्य तथ्य सार्वजनिक भएन भने, सार्वजनिक गरिएन भने यो आन्दोलनमा सशक्त रूपमा म अगाडि उभिन्छु भन्नुभएको थियो। आज त्यसपछि हामीलाई वार्तामा बोलाइयो, हामी वार्तामा बस्यौँ। वार्तामा बस्दाखेरि सिबिआईको नाटक गरियो, सिबिआई ल्याएर खडा गरियो। सिबिआईले भन्नुभयो म तपाईँहरूलाई एक हप्ताभित्रमा सत्य तथ्य सार्वजनिक गर्छौँ। हामीले त्यतिखेर भने हामीलाई एक हप्ता चाहिँदैन, हामी दिन सक्दैनौँ, हामी तपाईँहरूलाई 2 दिन दिन्छौँ भन्दा उहाँले त्यसमा पनि भन्नुभयो लाई डिटेक्टर मेसिन ल्याएको छौँ, एउटा व्यक्तिलाई चेक गर्न 3 घन्टा लाग्छ, 12 जना जति व्यक्ति छन्, 12 त्यहाँ 36 घन्टा त यही लाग्यो, अलिकति टाइम तपाईँले बढाउनुपर्छ। पटक पटक यो कुरामा विवाद भइरहँदा ठिक छ, प्रशासनले मागेको हामीले समय दिएको हो, एक हप्ता हामीले समय दिँदाखेरि पनि आज हप्ता दिन बितेको, आज 4 दिन भइसक्यो, आज 9 दिन, 9 दिन होइन 11औँ दिन बितिसक्दा पनि न प्रशासनले त्यस्तो किसिमको आफ्नो ठोस विज्ञप्ति निकाल्न सक्यो, न पत्रकार सम्मेलन गर्न सक्यो। हाम्रो माग मरिसकेको मान्छेलाई हामीले फिर्ता ल्याऊ भनेर भनेको छैनौँ, सम्भव नहुने कुरा हामीले मागेको पनि छैनौँ। हाम्रो भनाइ सत्य तथ्य सार्वजनिक गर, पत्रकार सम्मेलन गरेर हामीलाई थाहा हुनु पर्यो कि हाम्रो व्यक्ति के कारणले मरेको हो। नभए हेक्का रहाेस, प्रशासनलाई पनि हेक्का रहाेस र सबैलाई म खबरदारी गर्न चाहन्छु, यो जितपुर हो, यहाँ एउटा सानो आन्दोलनलाई पनि ठुलो उग्र रूप लिएको हुनसक्छ। यहाँ टिप्परले मान्छे मार्दा टिप्परमा आगो लगाएर ड्राइभरलाई समातेर टिप्परमाथि फाल्ने कार्यक्रम हुन्छ। यहाँ यो ठाउँ त्यस्तो हो, यसलाई सामान्य रूपमा नहेरियोस्, यसलाई गहनभन्दा गहन अध्ययन गरेर यथाशीघ्र जे हो सार्वजनिक गरियोस्, होइन भने यसले ठुलो ठुलो क्षति भोग्न त्यस बाध्य हुनेछ। खबरदारी रहोस् भन्न चाहन्छु म। अरू कुरो म केही भन्न चाहदिनँ। यहाँ धेरै कुरो प्रशासनको लापरवाही देखिएको छ, यो प्रशासनले पनि सुध्रिन जरुरी छ, सत्य तथ्य सार्वजनिक गर्नु जरुरी छ भन्दै म आफ्नो कुराहरू यहीँ राख्छु। हस्।